नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ तपाईको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज म तपाईँको बारेमा चर्चा गर्न चाहन्छु केवल सिंह राशि भएका प्रिय महानुभावहरूको लागि जुन शनिदेव यही 2081 सालको असार महिनाको 11 गते वक्र रहँदैछन्, जम्मा 140 दिनको लागि वक्र रहँदै गर्दाको समय परिस्थितिमा पुरापुर यो सिंह राशिको लागि जीवनफल कस्तो खालको योहरू रहन सक्दछ, कस्ता प्रकारका सकारात्मक प्रकारका प्रभावहरू पर्नेवाला छन्, कस्ता प्रकारका चाहिँ जुन समस्याहरू पर्नेवाला छन्, कुन कुरामा सबै सावधानीहरू रहने, कुन कुराबाट तपाईँलाई सबैभन्दा यो कुराको चाहिँ अचुक उपायहरू के गर्ने त, यी सम्पूर्ण प्रकारका जानकारीहरू आजको भिडियोमा राख्न चाहन्छु। केवल जुन शनिदेव र जुन न्यायको मूर्ति अथवा यो न्यायको कारक ग्रह वक्र रहनुले भने जीवनमा धेरै ठुलो प्रकारको अर्थ बोक्ने गर्दछ। हो, यही अन्तर्गतकोपट्टि पाटोमा सिंह राशिको लागि चाहिँ कस्ता कस्ता कुराहरू पर्दैछ त भन्ने विषयवस्तुहरू लिएर उपस्थित भइसकेको छु। ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। यहाँको लागि शनिदेव भन्ने बित्तिकै यो परिस्थितिमा कहाँ रहँदैछन् भन्दाखेरि कुम्भ राशिमा रहेर त्यो पनि वक्र हुँदैछन् र सिंह राशिको लागि चाहिँ सातौँ स्थानमा रहेर वक्र रहेर छैटौँ स्थानको फल दिँदैछ। त्यो भएको हुनाले तपाईको लागि यसले पार्न सक्ने समस्याहरू के हो त भन्दाखेरि जीवनको बढी पाटोमा शनि ग्रहले टेक्नोलोजी, प्राविधिक यी प्रकारका विषयवस्तुको कुराहरू लिने गरिन्छ र यो अन्तर्गत पाटोमा यस्ता खालका विषयवस्तुले कस्ता समस्या पार्छ भन्दाखेरि पहिला कुरोमा यहाँलाई वक्र भनेको कस्तो कुराहरूलाई वक्र भनिन्छ भन्दाखेरि जुन सूर्यबाट सबैभन्दा दूरी टाढा रहेर यात्रा गर्नुलाई वक्र भनिन्छ। जुन ग्रह चाहिँ सूर्यबाट शनि ग्रह चाहिँ धेरै दूरी बनाएर टाढा रहेर यात्रा गर्दा चाहिँ जुन वक्र रहने जान्छ। वक्र भन्नुकै ग्रहमा कि त एउटा वक्र रहन्छ कि त मार्गी हुन्छ ग्रह। र ग्रह वक्री भनेको फेरि यसले कुनै उल्टो बाटोमै हिँड्नु होइन कि सूर्यभन्दा आफ्नो यात्राहरू ढिलो गर्नु हो। र यो अन्तर्गत पाटोमा चाहिँ सिंह राशिको लागि चाहिँ सातौँ स्थानमा रहेर छैटौँ स्थानको फल दिने गर्दैछन्। र शनि ग्रह के सम्बन्धीको कारक ग्रह हो भन्दाखेरि शनि ग्रह त यो एउटा न्यायको कारक ग्रह, यसले ल सम्बन्धीको कारक ग्रह, प्राविधिक टेक्नोलोजीको कारक ग्रह होइन, यो भूमि सम्बन्धीका कुराहरूको कारक ग्रह, जुन कर्मसँग जोडिएको कारक ग्रह हो, यो पारिश्रमिकसँगको कारक ग्रह हो र यसले एकदम धेरै मेहनत सङ्घर्षको बढी पाटोमा बढी यो डिटेच रहन सक्छ, धेरै मेहनत गर्ने खालको स्वभावहरू यसको रहन सक्दछ। त्यसैले यहाँको लागि यो पट्टि पाटोमा हेर्नु पर्दाखेरि सातौँ स्थानमा शनि ग्रह छ र सातौँ स्थानमा शनि ग्रह रहँदा रहँदै यो वक्र हुँदा छैटौँ स्थानको फल दिँदैछ। छैटौँ स्थानबाट के भन्दाखेरि यहाँको लागि रोग, ऋण, गुप्त विद्याका कुराहरू होइन, यी विविध प्रकारका शत्रुहरू, यी विविध प्रकारका कुराहरू हेर्ने गरिन्छ। यहाँको लागि यो कुराको प्रभावहरू चाहिँ जुन छैटौँ स्थानबाट पारिँदैछ। छैटौँ स्थानबाट यहाँको लागि शत्रुहरू बढ्न सक्ने खालकोहरू रहन सक्दछ होइन। तपाईँको कार्यक्षेत्रका कुराहरू, तपाईँको यो कुनै पनि यो विषयवस्तुमा लाग्नुभएको ती विषयवस्तुको बढी पाटोमा केही नकारात्मक प्रकारको प्रभावहरू पार्न सक्नको लागि मान्छेहरू अलिक बढी एक्टिभ रहन सक्ने खालको योहरू रहन सक्दछन् होइन। ऋण सम्बन्धीको कुराहरू रहन सक्दछन् होइन। भाग्यसँगको कुराहरूमा यसले पनि भूमिकाहरू खेल्ने गर्दछ भने सातौँ स्थानबाट के के हेरिन्छ त भन्दाखेरि सातौँ स्थानबाट यो शनि ग्रह सातौँ स्थानमा रहेर बढ्दैछन्। यसले चाहिँ कहाँ दृष्टि छ भन्दा लग्नमा दृष्टि देखिँदैछ र जुन एउटा चन्द्रमा ग्रहलाई पनि यसले प्रभाव पार्ने गर्दछ र जुन चन्द्रमा ग्रहलाई प्रभाव पार्ने गर्ने भएको हुनाले चन्द्रमाबाट माताको स्वास्थ्यहरू हेरिन्छ होइन, आमाको स्वास्थ्यको पट्टि पाटोलाई यसले चाहिँ लिन्छ। आफ्नै मनहरू अलिकति विचलित रहन सक्ने, मन भ्रान्ति रहन सक्ने, मनमा अनावश्यक प्रकारका विषयवस्तुहरू चाहिँ खेलिरहन सक्ने होइन, यस्तो खालका यो केही दुविधापूर्ण खालका परिस्थितिहरू, यस्तो खालका चाहिँ भाष्यहरू कुराहरू चाहिँ तपाईँको जीवनमा रहन सक्ने खालको योग चाहिँ रहन सक्दछ। तपाईँ यदि कुनै पनि सातौँ स्थानबाट हेर्नु पर्दामा साझेदारी हुन्छ नि, जुन पार्टनरसँग जोडिएर काम कार्य गर्नुहुन्छ भने तपाईँले ख्याल राख्नुपर्ने हुन्छ। तपाईँलाई साझेदारी पार्टनरसँगको काम कार्यहरूमा त्यस्तो धेरै राम्रो खालको वातावरण तपाईँको लागि रहँदैन, समस्याहरू आउन सक्ने खालको पट्टि पाटोहरू चाहिँ इन्डिकेट गराउँदछ। शनि ग्रहले ती कुराहरूबाट दरारहरू ल्याइदिन्छन् जहाँ तपाईँ साझेदारीमा काम गर्नुहुन्छ, पार्टनरसँगको काम कुराहरूमा तपाईँ अगाडि बढाउन चाहनुहुन्छ भने त्यस्ता खालका विषयवस्तुमा चाहिँ केही दरारहरू ल्याउन सक्ने समस्याका योगहरू चाहिँ पर्न सक्ने खालको सङ्केत चाहिँ जुन सातौँ स्थानमा बसिरहेको शनि ग्रहले पार्न सक्दछ। र सातौँ स्थानमा व्यापार बिजनेसकोसँग जोडिएको हाउस पनि हो। साझेदारीमा व्यापार बिजनेस गर्नुहुन्छ भने समस्याहरू पर्न सक्छन् यसले, हैन। तपाईँ यदि आफ्नो तरिकाको व्यापार बिजनेस गर्नुहुन्छ भने यसले तपाईँलाई आज अलिकति तपाईँ सङ्घर्षहरूलाई किन गर्न नपरोस्, र तर भोलिको लागि चाहिँ तपाईँलाई राम्रो खालको सकारात्मक प्रकारका भाइब्सहरू चाहिँ तपाईँलाई अवश्य पनि ग्रह गोचरले बनाउनेवाला छ। त्यो खालको वातावरण तपाईँलाई ल्याउनेवाला छ। तपाईँ भविष्यको पट्टि पाटोमा चाहिँ यो सफल बन्दै आउन सक्ने खालको पार्टीको जुन उपयुक्त प्रकारको जुन समय चाहिँ तपाईँलाई जरुर हो। किनभने सातौँ स्थानबाट हेरिएको एउटा चाहिँ दाम्पत्य जीवनको कुराहरू हेरिन्छ र केही म्यारिड लाइफको कुरामा, यस्ता खालका कुराहरूमा, दाम्पत्य जीवनको कुराहरूमा केही मतभेदहरू चाहिँ अलिअलि रहन सक्दछ मूलत। र यसले केही खटपटहरू आउन सक्ने खालको सङ्केत पनि तपाईँलाई गर्दछ र जुन यसले केही सामान्य समस्याहरूको योगहरू रहन सक्ने, केही कानुनी झै झमेलाका योगहरू, मुद्दा मामिला, कोर्ट कचहरी यस्ता खालका विषयवस्तुको बढी पाटोहरू पनि रहन सक्दछन् तपाईँको लागि। किनभने योबाट ती कुराहरूबाट पनि तपाईँले ध्यान दिनुपर्ने खालको योगहरू रहन सक्दछ। शनिको दृष्टि त एउटा त नवौँ स्थानमा छ र नवौँ स्थान भनेको चाहिँ यहाँलाई भाग्यसँग जोडिएको हाउस हो। नवौँ स्थान भनेको धर्म कर्मसँग जोडिएको हाउस हो। तपाईँको लागि यो समय परिस्थितिको पाटोमा हेर्नुपर्दा चाहिँ अवश्य पनि यसले केही ट्राभलहरू बनाउनेवाला छ। यो 140 दिनको यो अवधिको पाटोमा तपाईँको लागि यसले केही लङ टुरहरूको पाटो, लङ यात्राको पाटो, केही ट्राभलहरूमा यसो खालका परिस्थिति यो चाहिँ तपाईँलाई बनाउनेवालाको परिस्थिति चाहिँ यो जरुर लागि तपाईँलाई बनिरहेको परिस्थिति छ। जुन खालको विषयवस्तुबाट तपाईँले यो परिपाटोलाई, आफ्नो कर्मको परिपाटोलाई, भाग्य भविष्यको परिपाटोलाई वैदेशिक यात्राका योगहरू रहन सक्छन् हैन। काम विशेषले तपाईँ कुनै पनि प्रकारका यात्राहरू गर्दिनँ भन्दा भन्दै पनि यो खालको परिस्थितिले तपाईँलाई जान पर्ने खालको बाध्यता परिस्थिति यो चाहिँ बन्न सक्छ। धर्म कर्म अध्यात्मको परिपाटोमा यहाँलाई ढिलै भए पनि त्यस्तो खालको सकारात्मक प्रकारका र कर्म गर्न सक्ने खालको भावहरूलाई वृद्धि गराउँदै लान सक्ने खालको योगहरू रहन सक्दछन्। तपाईँ यो बढी पाटोलाई हेर्नुभयो सातौँ स्थान भन्ने बित्तिकै यहाँलाई के केसँग जोडिन्छ त भन्दाखेरि यो योग, ध्यान र योसँग पनि पाटोमा जोडिन्छ। यो योगाहरू गर्नु तपाईँलाई अझ राम्रो खालको योगहरू रहन सक्दछन्। र बुबाको सँग तपाईँ अलि टाढा रहन सक्ने, बुबाको काम कार्यहरूमा थोरै समस्याहरू आउन सक्ने, यस्ता कुरा पनि तपाईँले विचार गर्नुपर्ने खालको योगहरू तपाईँलाई रहन सक्दछ। लग्नमा भने शनि ग्रहको दृष्टि छ, तपाईँलाई अनावश्यक प्रकारको मनमा शङ्काहरू, उपशङ्काहरू आउन सक्ने, अरू कसैसँग पनि कसैसँग बोल्दा पनि योलाई यस्तो हुन्छ, यस्तो यसले यसो गर्ला कि कसो, यी नेगेटिभ प्रकारका कुराहरू छन्। त्यो भाष्य खालको वातावरण चाहिँ तपाईँको मानसपटलमा चाहिँ आइहाल्न सक्ने र बनिरहन सक्ने सम्भावना चाहिँ एकदम त्यसले धेरै टड्कारो रूपबाट देखाउन सक्ने खालको योग चाहिँ रहन सक्दछ। केही कुराहरूको अब्जस पनि तपाईँले सामनाहरू गर्नु पर्ला, मान सम्मानहरूमा केही आघातहरू पनि पुग्न सक्ने खालको सङ्केत पनि तपाईँलाई गराउन सक्दछ। र यसले अर्को भने दशौँ चरणको दृष्टि सुख हाउसमा देखिन्छ। तपाईँले खाइरहनु भएको कुराहरूमा समस्याहरू आउन सक्ला होइन, पारिवारिक कुराहरूमा समस्याहरू आउन सक्ला, छातीमा समस्याहरू आउन सक्ला, आमाको स्वास्थ्य, माताको स्वास्थ्यमा समस्याहरू आउन सक्ला। यी 40 दिनको परिपाटो अलि बढी विशेषता बढी होइन, यी कुराहरूबाट त केही कुराहरूबाट आम समस्याहरू पर्दै जान सक्ने, यी विभिन्न प्रकारका समस्याहरू केही कुराहरू चाहिँ रहन सक्छन्। तर तपाईँको लागि आफ्नो प्रकारको कर्म, आफ्नै प्रकारको प्रपर्टीबाट भने तपाईँ अलिकति बढी आत्मविश्वासका साथ तपाईँ अगाडि लान सक्ने खालका योग पनि तपाईँलाई रहन सक्दछन् भने तपाईँलाई अरू कसैसँग छरछिमेकीसँग भन्दा आफ्नो कर्म, आफ्नो भाग्य भविष्यलाई जोडेर अगाडि बढ्नुपर्ने र छरछिमेकीलाई भन्दा आफ्नो व्यक्तिगत समयलाई बढी प्रायोरिटी दिनुपर्ने खालको यो पनि रहन सक्दछन्। र पैतृक प्रकट सम्पत्तिका विषयवस्तु, जुन प्रपर्टीका विषयवस्तु पनि केही सावधानी तपाईँले अपनाउनु पर्ने खालको योग चाहिँ तपाईँलाई रहन सक्दछन्। र भने यहाँको लागि योपट्टि पाटोले अर्को एउटा कुरो चाहिँ के भएको छ भन्दाखेरि तपाईँलाई यो स्थानमा सातौँ स्थानमा वक्रिएको शनि ग्रहको प्रभावले यहाँको लागि चाहिँ के के कुरामा तपाईँलाई बनाउँदै लान सक्छ भन्दाखेरि एउटा योगाहरू हुन सक्छन्, जुन जहाँ मेडिटेसनहरू, व्यायामहरूको कुराहरू रहन सक्छन्। यी कुरामा तपाईँलाई यसले ध्यान आकर्षण बनाउन सक्छ। यो कुराले तपाईँले जोड्नु पर्ने यहाँको योगहरू रहन सक्दछ। ऋणहरूको कुराहरूमा केही कानुनी यो झै झमेलाका कुराहरू हुन सक्छन्, जुन यस्ता खालका परिस्थिति यो पनि तपाईँलाई आउन सक्ने खालको सम्भावनाहरू रहन सक्दछ, जुन खालका योगहरू तपाईँलाई लाग्न सक्दछन्। यो कुरामा तपाईँ सावधानीहरू तपाईँले रहनुपर्ने खालको योग छ। कानुनी कोर्ट कचहरीका कुराहरू तपाईँले सामना गर्नुपर्ने खालको योगहरू रहन सक्दछन्। शत्रुहरूमाथि अलिकति बढी केही वृद्धि भए तापनि तपाईँ आफ्नो जीवनको पट्टि बाटो, लक्ष्यको पट्टि बाटो र त अटुट रूपबाट हिँड्न सक्ने खालको योगहरू रहन सक्दछन्।
स्वास्थ्य नामक राजयोग बनाएको परिस्थिति हो तपाईँको लागि हो। त्यो भएको हुनाले यसले तपाईँलाई व्यापार बिजनेसको पट्टि पाटो, भविष्यको पट्टि पाटोलाई जोडेर अगाडि बढ्दा धेरै राम्रो खालको योग छ। र लभको पट्टि पाटो, माया प्रेमको पट्टि पाटोमा यसले चाहिँ केही समस्याहरू चाहिँ बनाउनेवाला छ। किन सुख स्थान भन्ने बित्तिकै यहाँलाई हृदयसँग जोडिएको हाउस भयो र यसले चाहिँ यो स्थानबाट प्रेमहरू हेरिने हुँदाको टाइममा तपाईँको भावना विपरीतका व्यक्तित्वहरूको केही कुराहरू चाहिँ अलि हाबी हुन सक्छ कि भन्ने खालको पट्टि पाटोहरू रहन सक्दछ। प्रेममा केही दोधार र त्यस्तो खालको भाष्यहरू चाहिँ तपाईँको जीवनमा पनि बन्दै आउन सक्ने खालको सम्भावनाका योगहरू तपाईँलाई रहन सक्दछन् हैन। यो विविध प्रकारका विषयवस्तुमा तपाईँले चाहिँ यी राम्रा नराम्रा यी विविध प्रकारका समस्याहरू लिएर आइरहेको छन्। समग्रमा सिंह राशिको लागि चाहिँ केही गर्न सक्ने खालको योगहरू तपाईँलाई बनाउँदैछन्। तपाईँलाई केही गर्न सक्ने वैदेशिक यात्राका योगहरू, धर्मकर्म तीर्थयात्राका योगहरू, ट्राभलका योगहरू बनाउन सक्ने हैन। अलिकति आफ्नो आफ्नै प्रकारको व्यापारिक बिजनेसमा लाग्न सक्ने खालको स्वभावहरू तपाईँलाई बनाउन सक्ने हैन। आफ्नो प्रकारको प्रपर्टीमाहरूमा के कुराहरूमा जोड्न सक्ने, घर परिवारहरू भन्दा तपाईँलाई केही घरमा बस्दा बस्दा दिक्क लागिरहेको परिस्थिति छ भने यसले घरभन्दा बाहिरतिरको परिस्थितिमा पुर्याउन सक्ने हैन। यी विविध प्रकारका समस्या यस खालका योगहरू तपाईँलाई लिएर आएको परिस्थिति छ। र यो कुराहरूबाट तपाईँले बच्नको लागि भने के के गर्नुपर्छ भन्दाखेरि एउटा त तपाईँले यहाँले जुन यो सूर्यको आदित्य स्रोत तपाईँले पाठ गर्नुहोला, शनिको बीज मन्त्रहरू जप गर्दै अगाडि बढ्नुहोला, चन्द्रमाको बीज मन्त्र पनि तपाईँले जप गर्दै अगाडि बढ्नुहोला, हनुमान चालिसाको पाठ गर्दै गर्नुहोला। जुन शिव भोलेनाथलाई तपाईँले आराध्य देव भोलेनाथलाई तपाईँले एकदम भक्तिभाव साहस तालले सम्मानहरू पूजाहरू गर्दै अगाडि बढ्नुहोला। तपाईँले शनिको लागि चाहिँ केही आफ्नो खुसीले केही श्रमिक वर्ग अथवा आफ्नो नदेखिने व्यक्तित्वहरूलाई चाहिँ केही तपाईँले सहयोगहरू गरिदिनु, दानहरू गर्दै अगाडि बढ्नुहोला। माछा मासु लसुन प्याजहरू सकेसम्म तपाईँले शनिबारको दिनमा नखानु होला, शुद्ध भेजिटेरियन भएर अगाडि बढिदिनु होला। भन्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुनेछु। जहाँ जाँदै तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। एक लाइक अनिवार्य रूपबाट गरिदिनु होला र यसलाई तपाईँ मसँग जन्मकुण्डली चिना टिप्पणहरू हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बरमा तपाईँ मलाई एसएमएस गर्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ भन्दै छु। अर्को दिनमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई जो दिन बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।